पहिलो कुरा त तपाईँलाई धन्यवाद। अब अफर त दुइटै पक्षबाट आइरहेछ, गठबन्धनबाट पनि यता एमालेबाट पनि। तर अहिले हामी कुनै पनि पक्षमा निर्णय दिने पक्षमा छैनौँ। दुइटै सरकारबाट चाहिँ कुन मार्फतबाट अब बनाउन सकिन्छ भन्ने कुरा नै फाइनल भएको छैन। पार्टीको जो मिटिङ बसिसकेपछि पार्टीले जे निर्णय गर्छ त्यो अनुसार भोलि के अरे हाम्रो मत हुनेछ। मलाई त कोहीसँग योसँग होस् भन्ने खालकै मलाई लाग्दैन, किनभने सबै नेताहरूसँग चाहिँ उत्तिकै के अरे आफ्नो आफ्नो जिम्मेवारी वहन गरिराख्नु भएको छ। उहाँहरूसँग मेरो पार्टी फरक भए पनि सबै नेताहरूसँग चाहिँ सहकार्य, सरसल्लाह सुझावले हामी अघि बढ्नेछौँ। त्यसले गर्दा योसँग होस् भन्ने कुरा त छैन नै, तर मेरो पार्टीको विचार, पार्टीको मुद्दा र म सुरुदेखि नै एउटा पहिचान सहितको सङ्घीयताको चाहिँ एउटा वकालत गर्दै आएको कारणले गर्दा स्वभावैले पहिचानको पक्षधर चाहिँ हुनुपर्छ भन्ने खालको चाहिँ लाग्छ नै। तर यो एमाले पहिचान विरोधी गर्छ, नेपाली काङ्ग्रेसले पहिचान पक्ष गर्छ अथवा नेपाली काङ्ग्रेसले पहिचान विरोधी, एमाले पहिचान पक्ष गर्छ भन्ने कुरामा चाहिँ म कुनैमा पनि छुइनँ। अफर त एकदमै आएको छ। अहिले यो गणितीय उसले चाहिँ अब यो अफर आउने खालको वातावरण बनाइदियो। अब त्यसले गर्दाखेरि अब हामी सरकार बनाएर जाउँ। तपाईँ चाहिँ तपाईँको नेताहरूलाई मैले चाहिँ मेरो नेताहरूलाई के भनेको छु भने तपाईँहरूको जे निर्णय हुन्छ म चाहिँ पार्टीको एउटा प्रतिनिधि मात्र हो, म एउटा सिपाही जस्तो हो, इमान्दार कार्यकर्ता नेता जस्तो हो। त्यसले गर्दाखेरि तपाईँहरू जुन सँग चाहिँ गठबन्धन गर्नुपर्छ भन्नुहुन्छ म त्यसैमा छु भने। अनि त्यसपछि चाहिँ फेरि अब त्यहाँको जिम्मेवारीका कुराहरू सोधिहाल्नुभयो। अब त्यो जिम्मेवारीका कुराहरूमा चाहिँ अब यो मन्त्रालय लिनुहोस् अथवा यो लिनुपर्छ भन्ने चाहिँ छैन, तर केही साथीहरूबाट चाहिँ अलिकति जिम्मेवार मन्त्रालयहरू प्रस्ताव पनि आएको छ।